मलाई उहाँले मेसेजहरू गरिराख्नुहुन्छ जस्तो लागेको थियो। यहाँ मोबाइलमा मेरो नम्बर पनि पाउनु भएको छ क्या, यहाँ धेरै मेसेज आउँछ, मैले रिप्लाई चाहिँ अहिलेसम्म गरेको छैन।
गर्नुभएको छैन
गर्छु, बिहान नै गरेको थिएँ।
मैले उहाँलाई सोधेर फेब्रुअरी मार्च 30बाट छ, मार्चको 30 भनेको कहिले हो?
मोबाइलमा कि
डर लाग्थ्यो कि
फागुन होइन, फागुनबाट मेसेज रहेछ। मैले एउटा पनि रिप्लाई गरेको छुइनँ, तर उहाँको मेसेजहरू चाहिँ कन्टिन्युसली आइरहेको छ।
थोरै थोरै देखाइदिनु त।
मार्चबाट आएको मेसेज हो उहाँको, मसँग नम्बर पनि सेभ छैन होइन।
कति धेरै छ त हेर्नुहोस् यहाँ,
मैले अहिलेसम्म अब आजको लास्ट भनेको चाहिँ मसँग धेरै फोटो खिचे है भनेर ल्याएर चाहिँ यहाँनिर
धेरै के अरे
फोटो खिच्न अहिले फोटो
म 6 वर्ष भइसक्यो।
6 वर्षदेखि भेट चाहिँ आज बल्ल भयो
नेपाली पालोमा दाइलाई देखेको थिएँ, त्यहाँदेखि दाइको भोइस अनि त्यो पर्सनालिटी अनि अनेस्ट, डिसिप्लिन सब देखेर अनि दाइको त्यहाँबाट।
अनि भेट चाहिँ पहिलोपटक हो।
हजुर, पहिलोपटक 6 वर्षमा सपना पुरा हुँदैछ।
मेसेन्जरमा कुरा गर्दा नि प्रदीप दाईसँग, तपाईँसँग त भेट्न पाइ नै हालिन्छ, प्रदीप दाई चाहिँ हो कि होइन, प्रदीप दाई आउने हो कि होइन, हो कि होइन, त्यही नै थियो। अनि मैले प्रदीप दाईलाई अघि पनि भनेको थिएँ, यसरी नानुहरू आउँदैछ, उनीहरू एकदमै एक्साइटेड छ। Thank you sir.
अलिकति सरप्राइजिङ भयो। प्रतापले इन्फर्म त गरेको थियो, दुईजना, एकजना दुईजना, एकजना भनेको थियो है, एकजना आउँदैछ है दाइ भनेको थियो। अनि मैले एक्सपेक्ट त गरिरहेको थिएँ कोही आउँदैछ भनेर।
म पोखरामा छु। पोखरामा भइरहँदाखेरि एकजना यस्तो फ्यान भेटिनु भएको छ जसको घर झापा हो। झापाबाट पोखरा प्रदीप खड्कालाई भेट्नका लागि आउनु भएको छ। अरू कुनै कामले गर्दा भेटियो अथवा उहाँकै लागि आउनुभयो?
उहाँकै लागि आएको।
त्यति धेरै आउनुभएको यहाँ चाहिँ।
म हिजो बेलुका आइपुगेको।
अब कहिले जाने?
अब 2-4 दिनमै जाने।
प्रदीप खड्कालाई त झापामा पनि त भेटिन्थ्यो नि, उहाँ आफ्नो मुभीको प्रमोसनको लागि हिँडिरहनुहुन्छ, त्यो बेलामा भेट भए हुन्थ्यो।
होइन, मलाई पोखरामै भेट्न मन थियो।
पोखरामा सँगै घुम्ने मन त होइन नि अझै।
2-3 दिन अगाडि नै भेटौँ भनेर होला नि त होइन। हेलो एभ्रिवान, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आर्टिस्ट खबर। आज हामी रोज मेरो अपकमिङ रिलिज रोजको प्रमोसनल टुरको क्रममा पोखरा आइपुगेका छौँ र पोखरामा हामी बिहानदेखि आर्टिस्ट खबर सँगसँगै हिँडिरहेका छौँ। आज हामी चाहिँ कस्तो कस्तो फ्यानहरूसँग एन्काउन्टर हुन्छ त भन्ने चिजमा हिँड्दैछौँ आर्टिस्ट खबरको थ्रुमा। हेर्दै गर्नुहोस्, हामी आज को कोलाई भेट्छौँ। Thank you.
Okay, artist khabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण, सँगै तपाईँलाई सेल्फी लिएको फोटो तस्बिर भर्खर देखायौँ, भिडियो पनि देखायौँ। अचम्म लाग्न सक्छ प्रदीप खड्कासँग को हुनुहुन्छ उहाँ, नायिकाभन्दा कम चाहिँ हुनुहुन्न, अलिअलि अनुहार पनि मिल्न जाँदो रहेछ है, त्यो गोरो गोरो भएर होला है। प्रदीप खड्काको फ्यान हुनुहुन्छ। आज हामी पोखरामा छौँ। आर्टिस्ट खबरको टिम रोज टिमसँगै छ। भदौको 22 गतेबाट प्रदीप खड्काको फिल्म रोज आउँदैछ। सबैलाई थाहा भएकै कुरा हो यो त, फेरि पनि म रिमेम्बर गराइदिएँ।
गर्नै पर्छ त
अब उहाँलाई म पहिला चिनाउन चाहन्छु।
आज उहाँसँग इन्टरभ्यू मेन यहाँ ल, उहाँसँग इन्टरभ्यू
ओके, एलिना शर्मा होइन, नाम त हो नि होइन?
सलिना
सलिना शर्मा,
ओके, सलिना शर्मा, तपाईँ घर चाहिँ कहाँ हो?
Lake side.
Lake side. Pradeep खड्कालाई कहिलेदेखि चिन्नुहुन्छ?
प्रेम गीतबाट।
प्रेम गीतमा अभिनय गरेपछि राम्रो लाग्यो उहाँको चिज के के चिज राम्रो लाग्यो सबभन्दा बेस्ट भनिदिनुहोस् त।
सबै कुरा राम्रो छ।
सबै भन्न मिल्दैन कि त्यो भनेको, यसो हेर्दैन सबै राम्रो भनेपछि भएन कि एक दुई चिज त्यस्तो बढी बढी भनिदिनुहोस् न।
त्यस्तो एउटा भन्ने त छैन नि त, सबै नै मनपर्छ।
तपाईँले यहाँ मध्येमा अलिक बढी नै तपाईँ फ्यान हुँदो रहेछ, त्यस कारण मैले तपाईँसँग कुराकानी गरिरहेको।
यहाँ कसरी आइपुग्नु भयो त्यो पत्ता लगाउनु पऱ्यो। हामी त प्रेस
ओके, त्यही त, किनकि यो प्रेस मिट हो, बढी सञ्चारकर्मीहरूलाई थाहा हुन्छ। तपाईँ एउटा फ्यानको हिसाबले कसरी थाहा पाएर आउनुभयो?
एउटा साथी होइसिन्छ प्रेस मिटको, अनि उहाँलाई सोधेर अनि आएको।
ए इन्फर्मेसन लिक भएको छ यहाँनिर।
बिहान बिहानै होइन?
त्यस्तो होइन,
ओके, बिहान बिहानै थाहा पाउनुभयो होइन?
होइन, मैले पहिलाबाट नै उहाँ आउँदाखेरि चाहिँ मलाई जसरी नै इन्फर्म गर्ने भन्थेँ, अनि उहाँ आउँदाखेरि चाहिँ मैले सोधिरहेको थिएँ कि उहाँको पोस्ट थियो नि त आज आउने भनेर, अनि सोधेँ अनि आएँ।
निन्द्रा फलो गर्नुभएको छ? फ्रेन्ड हुनुहुन्छ कि फलो मात्रै छ?
फलो मात्र हो।
फलो भइसकेपछि अब फ्रेन्ड बन्न मिल्छ होला।
फ्रेन्ड बनाऊँ, भेट भएपछि फ्रेन्ड बनाऊँ, म यहाँ अहिले बनाइहाल्छु।
तपाईँको प्रदीप खड्कासँग पहिलोपटक भेट हो,
गफ गर्दै गर्नु।
हजुर,
कस्तो लाग्यो त आज सँगै बसेर यसरी गफ गर्न पाइयो, फोटो खिच्न पाइयो?
एकदम एक्साइटेड।
प्रेम गीतबाट त चिन्नुभयो होइन? अहिले कुन फिल्म आउँदैछ अरे?
रोजी 22 गते, भदौ 22 गते।
कहिलेबाट?
स्योर
यहीँ हलमै छ अहिले, यहीँ आउनुहुन्छ क्या?
यहीँ आउँछु।
कुनै पनि फिल्म छोड्नु भएको छैन भनेपछि। ओके प्रदीपजी, यस्ता फ्यानहरू कति भेटिन्छन् तपाईँको खास?
यस्तो हुन्छ, मेसेजहरू आइरहन्छ, तर यसरी भेट्न आइराख्ने भनेको चाहिँ हुन्छ नि, खोजिनुहुन्छ तर हामी कहाँ छौँ भन्ने थाहा हुन्न नि त। उहाँले पत्ता लगाएर आउनु एकदम खुसी लाग्यो, किनभने त्यतिको मेहनत गर्ने मान्छेहरू कमै भेटिन्छ। अनि त्यही भएर म चाहिँ अब दुःख नहोस् भनेर म यहाँ फेसबुकमा एड गरौँ भनेको। सलिना के भन्नुभयो?
शर्मा।
SHARMA Sharma है ल। अनि मलाई उहाँले मेसेजहरू गरिराख्नुहुन्छ जस्तो लागेको थियो। यहाँ मोबाइलमा मेरो नम्बर पनि पाउनु भएको छ क्या, यहाँ धेरै मेसेज आउँछ, मैले रिप्लाई चाहिँ अहिलेसम्म गरेको छैन।
गर्नुभएको छैन
गर्छु, बिहान नै गरेको थिएँ।
मैले उहाँलाई सोधेर
मोबाइलमा कि फेसबुकमा?
मोबाइलमा पनि, इन्स्टाग्राममा, फेसबुकमा त
उहाँ त्यो धेरै अगाडि देखिन्छ होइन, मलाई याद भए अनुसार त्यो पढिदिउँ कि जस्तो लागेको छ, के के मेसेज लिएर पढाउनु भयो
ल त आज
नै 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 हुँदैन त्यो त।
राम्रो राम्रो पढाउनु नि त, नराम्रो के लेख्नु भयो होला पक्कै तपाईँको फ्यान हो भन्नुभयो होला।
देखिनँ, म हजुरलाई टेक्स्ट गर्छु नि है।
ल है, मसँग यहाँ सायद मेसेज हुनुपर्ने जस्तो लाग्छ क्या नम्बर।
हेरौँ न आज के के लेखेर पठाएर रहेछ।
यो ल होइन, कहिलेबाट छ भने फेब्रुअरी मार्च 30बाट छ। मार्चको 30 भनेको कहिले हो?
डर लाग्थ्यो कि
फागुन होइन, फागुनबाट मेसेज रहेछ। मैले एउटा पनि रिप्लाई गरेको छुइनँ, तर उहाँको मेसेजहरू चाहिँ कन्टिन्युसली आइरहेछ।
थोरै थोरै देखाइदिनु त,
मार्चबाट आएको मेसेज हो उहाँको, मसँग नम्बर पनि सेभ छैन होइन।
कति धेरै छ त हेर्नुहोस् यहाँ,
मैले अहिलेसम्म अब आजको लास्ट भनेको चाहिँ मसँग धेरै फोटो खिचे है भनेर ल्याएर चाहिँ
धेरै के अरे।
फोटो खिच्न, अहिले फोटो खिच्नु भनेर मैले रिप्लाई चाहिँ गरेको थिएन।
ए तपाईँले चिन्नु चाहिँ भएको थिएन, आज बल्ल थाहा भयो कि मेसेज गर्ने मान्छे।
उहाँले गरेको मेसेज रहेछ भन्ने यहाँ मलाई सलिना भनेर नै आएको छ होइन, रिप्लाई गरेको थिएन। अब आज रिप्लाई गर्छु ल।
अब सबै पढ्नुहुन्छ होला, सबै पढ्नु पनि भएको थिएन।
अब फेसबुकमा कुरा गर्छु।
ओके, साथी बनाउनु पाइयो होइन, खुसी लाग्यो होला पक्का पनि।
एकदमै ड्रिम कम्स ट्रु वाला।
जस्तो यसरी मेसेज गर्ने त पक्कै पनि धेरै छन् प्रदीप खड्कालाई, सबैको रिप्लाई गर्न नै भ्याइँदैन। यसरी नै मेसेज गरेको धेरै फलो गरिरहने फ्यान अनि यसै गरी भेट भएर पछि कुराकानी गरेको कतिको भेटिन्छ?
त्यही त, यसरी अब मलाई चाहिँ सकेसम्म धेरैजनासँग वान टु वान कनेक्सन होस्, चिनजान होस् जस्तो लाग्छ होइन। अनि फेसबुकमा एउटा ग्रुप पनि छ, पिके फ्यामिली भनेर, एकदम सिक्रेट ग्रुप छ होइन। त्यहाँनिर धेरैजना हुनुहुन्छ जसले चाहिँ यसरी मसँग वान टु वान कुरा गर्नुभएको छ, उनीहरूलाई त्यो ग्रुपमा हालेर हामी ग्रुपमा कन्भर्सेसन गर्छौँ त्यहाँनिर क्या। यो एउटा सिक्रेट ग्रुप छ, त्यो चाहिँ जो जसले मसँग भेट्नु भएको छ उहाँहरू हामी बिस्तारै एड गरिदिन्छ। अब उहाँलाई आज एड गरिदिन्छु म अहिले लगेर।
भनेपछि भाग्यमानी सलिना।
त्यसै अब आशा गरौँ भोलिको दिनमा सबैजना जसले मलाई एप्रिसिएट गर्नुहुन्छ, जसले माया गर्नुहुन्छ, एड गर्दा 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 लाखौँको एउटा फ्यामिली बनोस्,
अनि मेरो फिल्म यो दिन आउँदैछ है भन्दाखेरि लाखौँ मान्छे, यो पनि एउटा राम्रो स्ट्राटेजी रहेछ तपाईँको।
अटोमेटिक रिच होस् होइन। फेसबुकमा लाइक गर्नेहरू त हुनुहुन्छ त्यहाँनिर होइन, तर त्यो भित्र पनि जसले उहाँले जस्तो एकदम एफोर्ट लगाएर भेट्न खोज्नुहुन्छ नि, उहाँहरूको लागि अझै एउटा स्पेसल प्लेस होस्, मसँग अझै नजिक होस् भनेर त्यो एउटा आइडिया हो। एउटा फ्यान क्लब भन्ने प्रोग्रामले खोलिदिएको थियो त्यो ग्रुप होइन। अनि त्यो फ्यान क्लबमा 22बाट सुरु भएको, अहिले लगभग 100 अराउन्ड कति हुनुहुन्छ त्यो ग्रुपभित्र क्या, जो चाहिँ मसँग वान टु वान कनेक्सनमा हुनुहुन्छ।
ओके सलिना, रोजको ट्रेलर हेर्नु भएको छ? कुनै डायलग सम्झनुहुन्छ झट्ट?
डाइलग त
उहाँले बोलेका कुनै मार्ने कुरामा?
छैन त्यो, होइन मतलब
डायलग आउँदैन?
उहाँलाई मारेको होइन के छ नि
ला डाइलग त बिर्सेँ नि त।
मारेको होइन मुक्ति दिएको भनिदिनु न एउटा डाइरेक्ट।
त्यो लास्टको डाइलग के हजुर, त्यो जेलबाट छुटेको थियो नि, तर मनमा आयो मुखमा चाहिँ आएन।
मैले उसलाई मारेको होइन मुक्ति दिएको भनेर ल।
अँ हो, त्यो वाला त्यो लास्टको थियो नि, त्यो एकदम सस।
त्यो गाह्रो छ।
हजुरलाई मैले मेसेज गरेको थिएँ नि, हजुरको डबल रोल छ भनेर
ए हो र, ए हो र, मलाई थाहै छैन केमा मेसेजमा आएको, इन्स्टामा मैले हेर्नै भएको छैन।
होइन इन्स्टामा।
इन्स्टामा मोबाइलको इनबक्समा धेरै नम्बर कहाँबाट पाउनुभयो त फेरि?
नम्बर त पाइहाल्छ नि कता कता,
पनि त एउटा होला नि त सञ्चारकर्मीकै साथीकोबाट।
धेरै नम्बर पाउन त धेरै गाह्रो भयो, धेरै बाट।
सुनाउन त, थोरै सुनाउन न त, पाउन कसरी कोसिस गरिरहेको रहेछ?
अरूलाई पनि आइडिया दिनु यहाँ होइन।
होइन, त्यो त एउटा बहिनी छ,
नम्बर चाहिँ नभनिदिनुहोस्,
ए बहिनी छ अरे।
सीमा भन्ने बहिनी छ, हजुरको एकदम फ्यान हो होइन।
ए हो,
अनि यहाँ छैन, काठमाडौँ छ।
यहाँ नल्याएको।
ए सीमालाई भेट्न जाने।
अनि उसको थ्रुबाट चाहिँ उसले नै कति कतिको थ्रुबाट पाएको थियो, अनि मलाई चाहिँ मैले रिक्वेस्ट गरेको भएर दिएको।
ए
ल अब चाहिँ ट्रेलरको विषयमा जस्तै एकछिन रमाइलो, ट्रेलरमा उहाँले आफ्नो प्रेमिकालाई मार्नुहुन्छ होइन, हेर्नु भएको छ नि तपाईँले भन्नुभयो, त्यही कुरा गरिरहेको छु।
ट्रेलरको रिभ्यू सोधौँ न उहाँलाई के भइसक्यो, पत्ता लगाइसक्यो त्यो मान्छे, पत्ता लगाइसक्यो। तपाईँ सीमा होइन पख्नु मैले जाने
काठमाडौँमै हुनुहुन्छ, भेट्छौँ हामी।
काठमाडौँ त आउन दिनु यहाँ।
जस्तो अब ट्रेलरको रिभ्यूमा जाउँ, ट्रेलर योभन्दा अगाडिका फिल्महरू र अहिलेकोमा छ्या कस्तो खेलेको फिल्म भन्नुभएको छैन नि, प्रेमिकालाई मारेको मान्छे मार्ने खेलिरहनु भएको छ उहाँ त।
सस्पेन्स छ नि त त्यो, होइन मारेको हो कि होइन नि त थाहा छैन नि, सस्पेन्स छ।
त्यो पनि त पोइन्ट हो।
आफ्नो माया गर्ने मान्छेलाई मारे किन मारे होला होइन,
न मैले सम्झ्या हो कि मारिदिन्छु भनेर त्यो फिल्ममा के हो के हो।
माया गर्ने त्यो ड्रिम होला कि, मतलब कहिलेकाहीँ सोचेको बेलामा कसैलाई मारेको देख्छ नि, त्यस्तै होला कि उहाँको। आफूलाई माया गर्ने मान्छेलाई कसरी
ड्रिम हुनसक्छ।
जस्ट क्युरियोसिटी कतिको जेनेरेट भएको छ।
मार्न सकिन्छ त नि। एकदम मैले त हजुरलाई मेसेज गरेको थिएँ नि त, त्यो एउटा हजुरको डबल रोल छ हो भनेर।
ए होइन, मैले देखेको छुइनँ तपाईँको। अब हेर
सिधा सिधा देखिन्छ होइन, कपाल सिधा बना पारेको एउटा त्यो हेर्दाखेरि पनि हो कि जस्तो
हो, डबल रोल जस्तो हुन सक्छ।
डबल रोल पनि हुनसक्छ। त्यो पनि एउटा पोइन्ट हो।
लाग्छ। सुटुक्क सोध्ने नि त म्यासेजमा भन्नु होला नि,
अब म रिप्लाई गर्छु, सिक्रेट भनिदिन्छ तपाईँलाई।
ग्रुपमा राखेको छु भन्नुहुन्छ। ओके, अब यदिको कुराकानी जोडौँ है। अब मानौ त्यो फिल्ममा तपाईँ हुनुभयो, त्यो प्रेमिका तपाईँ बन्नुभयो, मर्न तयार हुनुहुन्थ्यो?
अनि आफूलाई माया गरेको मान्छेलाई कसैले मार्न कसरी सक्छ र?
तपाईँ यदि तपाईँ प्रदीप खड्काको प्रेमिका हुनुभएको भए उहाँले मारिदिन्छु भनेको तपाईँ मर्न तयार हुनुहुन्थ्यो कि नै?
है।
रियलको कुरा गरिरहेको छु है।
त्यही मार्छिन् नि, आफ्नो प्रेमिकालाई कसैले मार्छिन्न।
मार्नुभयो त अनि उहाँले मार्नु भएको छ त।
विश्वासै छैन मैले मारेको भनेर, कसैलाई पनि विश्वासै छैन मैले मारेको भनेर।
ट्रस्ट हुन्छ नि त। ल उहाँले मार्छ्यो छुट्टै, तर एउटा ट्रस्ट त हुन्छ नि।
त्यही केही कन्डिसन थियो होला नि त, उहाँले मुक्ति दिएको भन्नुभएको छ नि त। कसैलाई मार्न पनि बाध्यता हुँदो रहेछ के, त्यो डाइलगले त्यो बुझाउँछ नि त।
थाहा छैन।
आफ्नो मान्छेले जे गर्छ गराउँछ गराउँछ हो।
आफ्नो मान्छेले जे गरे नि राम्रो, उहाँले जे गरे नि झनै राम्रो।
ओके प्रदीपजी, अब यही फ्यानसँगै सम्बन्धित केही कुराकानीहरू गरौँ होइन। तपाईँलाई अलिक बढी नै जस्तो यसरी त यो तपाईँलाई माया गर्ने फ्यानहरू यसरी भेटिन्छ होइन, हाई हेलो मेसेज गर्ने बढी हुन्छ, अलिक मर्यादा गर्ने हुन्छ नि जो को कति भेटिन्छ?
यस्तो हो, त्यो इजी एक्सेस नहुने भएर पनि होला होइन, सबै मलाई बराबर इक्वलै लाग्छ होइन। उहाँहरूको माया अब धेरै थोरै भन्ने पनि हुँदैन, कोही एक्सप्रेसिभ हुन्छ कोही एक्सप्रेसिभ हुन्न, त्यति फरक हो है। तर सबैजनाले इक्वली माया गर्नुहुन्छ। अनि त्यही म चाहिँ एउटा मेकानिजम होस् जसले चाहिँ धेरैभन्दा धेरैसँग एक्सेस होस् होइन, नजिक हुन पाइयोस्, त्यो एउटा चाहिँ सोचिरहेको छु। अरू त भने अब त्यस्तो एकदम यो चाहिँ खतरा यो चाहिँ नराम्रो भन्ने त छैन त्यस्तो।
काठमाडौँभन्दा बाहिरका यसै गरी कतिको भेट्नुहुन्छ?
यस्तै बाहिर प्रोग्राममा आउँदा सुटिङमा आउँदाखेरि भेट हुन्छ होइन, नत्र भनेदेखि त्यति धेरै भेट त हुँदैन। हजुर,
केही भनिदिनुहोस् पर्सनल कुरा गर्ने उहाँको राम्रो कुरा, किनकि पर्सनल भने तपाईँ त फिल्मबाट बढी चिन्नु भएको हो, फिल्मको क्यारेक्टरले मात्रै फ्यान हुनुभएको हो नि त। पर्सनल आज भेट्न पाइयो नि त, फिल्ममा र यहाँ यस्तो फरक रहेछ भन्ने के
फिल्म त रियालिटी भयो होइन, उहाँ चाहिँ एकदम फ्रेङ्क होइसिन्छ, त्यही हो, फ्रेङ्क राम्रो होइसिन्छ, ह्यान्डसम होइसिन्छ।
हुन्छ। समय दिनुभयो, thank you so much दुवैजनालाई।
thank you.
Thank you.
दुईजनाको एक एकवटा फोटो लिन्छौँ हामी। मैले त
तपाईँ यहाँ बिच
रेकर्ड। ओके दर्शक पनि हामी आज प्रदीप खड्काको फ्यानहरूलाई भेटिरहेका छौँ। केही समय अगाडि पनि अर्को एकजना डाइहर्ड फ्यानलाई भेटेको थिएँ। सँगै आज म पोखरामा छु। पोखरामा भइरहँदाखेरि एकजना यस्तो फ्यान भेटिनु भएको छ जसको घर झापा हो। झापाबाट पोखरा प्रदीप खड्कालाई भेट्नका लागि आउनु भएको छ। तपाईँको नाम चाहिँ के हो पहिला भन्नुहोस्?
प्रमिला गैरे।
प्रमिला गैरे। अरू कुनै कामले गर्दा भेटियो अथवा उहाँकै लागि आउनुभयो?
उहाँकै लागि आएको।
त्यति धेरै
उहाँ म जब गर्थेँ अनि त्यसैका लागि अनि प्रदीपजी आउँदै हुनुहुन्छ भनेर अनि एकदम हिजो बेलुका
पोखरामा आउँदै हुनुहुन्छ भन्ने कसरी थाहा पाउनुभयो त?
पोखरामा आउँदै हुनुहुन्छ भन्ने कुरा दिदी भिनाजुले भन्नुभएको। मेरो दिदी भिनाजु हुनुहुन्छ अनि उहाँले भन्नुभएको झापाबाट।
भन्नुभएको छ। त्यही भन्छ। कहिले आउनुभएको यहाँ चाहिँ?
म हिजो बेलुका आइपुगेको, अब 2-4 दिनमै जाने।
अब कहिले जाने? प्रदीप खड्कालाई त झापामा पनि त भेटिन्थ्यो नि, उहाँ आफ्नो मुभीको प्रमोसनको लागि हिँडिरहनुहुन्छ, त्यो बेलामा भेट भए पनि हुन्थ्यो।
होइन, मलाई पोखरामै भेट्न मन थियो।
पोखरामा सँगै घुम्ने मन त होइन नि अझै?
2-3 दिन अगाडि नै भेटौँ भनेर होला नि त होइन, किन
जस्तो पोखरामा राम्रो ठाउँहरूमा सँगै घुम्न मन लागेको छ?
लागेको छ, लागेको छ।
लागेको छ? बेलुका हामी 7 बजे कुन हो त्यो उसमा हुन्छ, तपाईँलाई खबर गर्छु म पवन सरको थ्रुमा है, बेलुका भेटौँ ल।
हुन्छ सर।
ओके,
तपाईँले मलाई मेसेजहरू केही गर्नुभएको छ त? भेट्ने ट्राई कतिको गर्नुभएको थियो त पहिला योभन्दा?
उहाँसँग फेसबुकमा फलो गर्नुभएको छ कि नै, मेसेज गर्नुभएको छ कि नै?
फलो त गरेको छु, तर उहाँको उस आएको के अरे फलो गर्दा गर्दै नि केही नि उस रेस्पोन्स आएको छैन।
ए रेस्पोन्स आएको छैन। तपाईँले ट्राईहरू पहिला पनि केही ट्राईहरू गर्नुभएको थियो भेट्न खोज्नलाई?
छैन। त्यस्तो म उस त्यस्तो ट्राई भन्नाले फिल्म त्यो उता त हेर्न जान्थेँ, तर भयो नि अब हजुरलाई भेट हुनु भएन।
ए योभन्दा अगाडि मेरो बिर्तामोड दमौमा कन्सर्ट हुँदा आउनुभएको थियो?
त्यति बेला म बिजी थिएँ अनि आउन खोज्दा खोज्दै नै आउन पाइनँ।
ए पाइएन। ल ठिक छ, भनेपछि फुर्सद भयो
एकदम।
अब केही दिन पछाडि फेरि हुँदैछ फिल्म, उहाँको फिल्म आउँदैछ एउटा, थाहा छ?
यहाँ
रोजी, रोजी, रोजी।
रोज, अहिले रोज कहिलेबाट हो थाहा छ?
भदौ
भदौ 22।
22 गतेबाट है, हेर्न जानु होला। त्यसैको प्रमोसनको लागि आउँदै हुनुहुन्छ तपाईँकै ठाउँतिर, त्यहाँ पनि आउनु होला होइन। ओके, अनि उहाँको के के मनपर्छ त्यो पनि भनिदिनुहोस् ल। धेरै फ्यान भइसक्यो।
ए हो र?
अरू फिल्मको कुरा थोरै, फिल्ममा सबैभन्दा पहिला कुन हेर्नु भएको थियो?
प्रेम गीत।
प्रेम कि त्यहाँ के के चिज मन पऱ्यो त्यस्तो?
हजुर। उहाँको बोली, स्माइल सबै।
पहिलोपटक होइन त यहाँ भेटेको है अहिले, कि पहिला नै भेटेर बोल्नु भएको थिएन?
हजुर, पहिलोपटकको
के के गर्नुभयो आज भेट्ने बित्तिकै? फोटो खिच्नुभयो होला अनि अरू?
फोटो खिच्ने उहाँ।
कस्तो रहेछ फिल्ममा र बाहिर?
हजुर, फिल्ममा र बाहिर सेम लाग्यो मलाई।
फिल्ममा र बाहिरमा सेम लाग्यो? फुच्चे फुच्चे लागेन बाहिर?
हजुर।
धेरैलाई त फिल्ममा भन्दा बाहिर फुच्चे लाग्छ अरे।
होइन, मलाई त सेम लाग्यो, क्युट, झन् क्युट लाग्यो।
हो हो र।
हजुर।
ओके, जस्तो यहाँ धेरै हुनुहुन्छ तपाईँको फ्यान, त्यहाँमध्येको पनि टाढाबाट आउनु,
मैले अघि एउटा पिके फ्यामिलीवाला कुरा गरेको थिएँ होइन, त्यसको वान अफ the member हुनुहुन्छ जोसँग चाहिँ मैले फर्स्ट टाइम भेटेको छु, उहाँलाई पनि
म उहाँलाई इन्ट्रो गराउँछु। ओके, प्रदीप खड्काले पिके मेम्बर फ्यान
पिके फ्यामिली भन्ने एउटा सिक्रेट ग्रुप छ फेसबुकमा,
जहाँ कि प्रदीप खड्काले आफैले कुराकानी गर्नुहुन्छ त्यो ग्रुपभित्र आफ्नो फ्यानहरूसँग।
गर्छु म त्यसमा पर्सनली सबैजनासँग कुरा गर्छु। उहाँ चाहिँ वान अफ the member, तर उहाँलाई चाहिँ मैले फर्स्ट टाइम भेट्दैछु।
फर्स्ट टाइम भेट।
अनि एकदम सबै त्यहाँको मेम्बरले हाइली रेकमेन्ड गरेर उहाँलाई चाहिँ एड गर्नैपर्छ गर्नैपर्छ भनेको कारणले आज मैले एड गरेको, फर्स्ट टाइम भेट्दैछु उहाँसँग।
ओके, कहिलेबाट एड हुनुभएको?
सोधौँ
1-2 महिना भयो।
पहिला नाम भनिदिनु।
एक दुई महिना भयो
दुर्गा पराजुली, ए न्यु रोड।
घर चाहिँ फर्स्ट टाइममा भेटेको उहाँलाई, कुराकानी चाहिँ फेसबुकमा भइरहेको थियो।
कहिले काहीँ उहाँ बिजी हुनुहुन्छ नि त।
अनि कसरी जोइन हुनुभयो त त्यो ग्रुपमा? जोइन हुनु त गाह्रो छ फेरि
एकदम गाह्रो छ, 2 वर्ष भइसक्यो फलो गरिराखेको। अनि
है, मेसेज 2 वर्ष भयो अनि बल्ल।
पठाएको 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 पठाएको, बल्ल धन्न।
ओहो धन्न है।
त्यो मेम्बरमा कतिजना हुनुहुन्छ खास?
100 कति पुगिसकेको थियो त्यहाँभित्र, अनि पुरा डिबेट हुन थालेपछि मैले त्यो ग्रुप क्यान्सल गर्दा फेरि नयाँ खोल्दैछ अहिले होइन।
30 जनासम्म,
त्यहाँ इन हुन चाहिँ रुल्स छ, त्यहाँ भएभरको मेम्बर सबजना फ्रेन्ड हुनुपर्छ अनि एकअर्काले सबले अलाउ गर्नुपर्छ अनि मात्र इन हुन्छ त्यहाँनिर है। अहिले त्यस्तो नियम छ त्यहाँनिर छिर्न
30 जना।
नियम एकदम कडा राख्नु भएको रहेछ। कस्तो कस्तो कुराकानी हुन्छ त्यहाँभित्र?
त्यही फिल्मको बारेमा अनि त्यो कसरी प्रमोसन गर्ने त्यस्तै त्यस्तै, गुड नाइट त्यस्तै त्यस्तै
है। मेरो चाहिँ गुड मर्निङ र गुड नाइट चाहिँ कन्फर्म हुन्छ त्यहाँनिर,
मात्रै हो, अरू केही हुँदैन।
दिउँसोमा चाहिँ अरू साथी साथी गफ मात्रै गफ गर्नुहुन्छ तपाईँहरू त। ओके, अहिले भन्नु पनि उहाँले रियलमा हेर्दा धेरैले फुच्चे फुच्चे भन्नुहुन्छ भनेर तपाईँलाई चाहिँ कस्तो लाग्यो?
त्यहाँभित्र प्लानिङ बन्छ
एकदम राम्रो। म त केही बोल्नै सकेँ छैन।
ओके, यहाँमध्ये म अझ एकजना फ्यानलाई निम्ताउँछु जो अलिक बढी नै नजिक हुनु खोज्नुहुन्छ।
है।
कोही आउन चाहनुहुन्छ बोल्ने? ल आउनुहोस् एकजना अहिले।
अमरले होइन फोटो पनि बनाएर ल्याएको थियो यहाँ चाहिँ।
एकजना पनि हुन्छ, उहाँलाई पनि म निम्ताउँछु है अहिले।
ल स्योर।
ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्, यो फोटो देखाइदिनुहोस् एकचोटि।
ल यो चाहिँ उहाँले अब मसँगको एउटै फोटो सँगै नभएको कारणले यसरी जोइन गरेर ल्याउनु भएको रहेछ होइन।
यहाँ चाहिँ प्रदीप खड्कासँगै तपाईँको नाम के अरे?
Amar Shrestha Official. It's my Instagram ID.
Amar Shrestha. Okay, यसरी गिफ्ट ल्याउनु भएको थियो उहाँले
Yeah.
अब यो एडिट गर्न परेन, अघि हामीले सँगै खिचिसक्यौँ, अब नेक्स्ट टाइमलाई।
सिग्नेचर।
In the evening time, त्यतिखेर if I be available, I'll definitely give you that one too.
ओहो यति छिटो फोटो भ्याउनुहुन्छ नि।
अब हजुर एकदम बिजी हुनुभयो, हामी त फ्री छौँ, we can do it.
ल म त्यहाँ स्टेजबाट अमर आएको कि छैन भनेर सोध्छु, त्यहाँ आइपुगेको रहेछ भनेदेखि अनि माथि स्टेजबाट मिड टाउनमा 4-5 बजे।
4 बजे I'll be there. ढिलो भयो भने त I can not make, busy हुन्छु, बट त्योभन्दा अगाडि भने I surely do that.
Okay, तपाईँको नाम भन्नु।
अब
मेरो नाम चाहिँ प्रतीक्षा गैरे
यो चाहिँ तपाईँको
तपाईँहरू दुईजना दिदीबहिनी सँगै आउनु भएको?
हो। नै म स्याङ्जाबाट आएको। म स्याङ्जा।
ओके, प्रदीप खड्कालाई कतिको फलो गर्नुहुन्छ?
हजुर, मैले चाहिँ फलो उसमा चाहिँ गर्न पाइरहेको छैन। जस मलाई एकदम मनपर्छ, हेर्छु।
मुभीहरू कतिको हेर्नुहुन्छ? के चाहिँ भन्नु?
उहाँको फर्स्ट मुभी भनेको मैले चाहिँ प्रेम गीत हेरेँ होइन, एकदम मन पर्यो। उहाँको चाहिँ एउटा क्युट फेस अनि क्युट एन्ड इनोसेन्ट फेस चाहिँ एकदम मनपर्छ।
अब पनि आउने मुभी हेर्न जानुहुन्छ कि नै? शुक्रबारै जाने कि त्योभन्दा पछि जाने?
म चाहिँ स्याटरडे चाहिँ अलिकति फुर्सद हुन्छ, स्याटरडे जान्छु।
कतिजना साथी लानुहुन्छ?
मैले चाहिँ मेरो ग्रुपमा त्यही 7-8 जना हुनुहुन्छ।
लिएर जानुहुन्छ।
हजुर।
यहाँ मसँग भेट्न नपाउँदाखेरि पोस्टरसँग फोटो खिचेर बस्नु भएको रहेछ। अब चाहिँ यो रिप्लेस हुन्छ अरे वालपेपर चाहिँ होइन।
हेर्नुहोस्, यहाँ धेरै कुराहरू भेटिएको छ, यो वालपेपरमै राख्नु भएको छ।
ए हो र,
म छिरौँ अनुमति चाहन्छु,
मिल्छ खोल्न?
मिल्छ तर अलिक तल छ।
ल देखाइदिन्छ देखाइदिन्छ, कति फोटो छ मेरो।
तपाईँले देखाइदिनुहोस् सिधा। उहाँले फेसबुकमा राखेको फोटोहरू तपाईँले सेभ गरेर राख्नु भएको,
ए हो र, ओहो यो कहाँबाट भेटायो यो फोटो?
ए खोजी खोजी जम्मै हेर्दा हेर्दा त्यो उसमा थियो कि
कहाँ थियो यो? यो मसँगै नभएको फोटोहरू पनि छ रहेछ।
उहाँ नै हो भनेर चिन्न नि गाह्रो छ फेरि।
चिन्न पनि गाह्रो। यो भेट्नु चाहिँ कहाँबाट भेट्नुभयो?
यो चाहिँ त्यही प्रेम गीत 2 को त्यो के अरे सुटिङको त्यस्तै उसमा के मेकिङमा।
मेकिङहरूबाट? ए यति जाडो थियो, मैले डबल डबल ज्याकेट लगाएर बसिरहेको थिएँ यहाँ हेर्नु न है। ल thank you so much.
पोखरामा आयो, निकै रमाइलो रमाइलो साथीहरू भेट भयो, फ्यानहरू भेट भयो, धेरै हुनुहुन्छ होला, तर जति यहाँ आउनुभयो आज हामी यो कहाँ छौँ थोरै 1 मिनट प्रमोसन।
आज हामी ब्राडफोर्ड मैले एन्डोर्स गर्ने गरेको एजुकेसन कन्सल्टेन्सीको पोखराको ब्रान्च लन्चिङ सेरेमनीमा छौँ अनि त्यसैको इन्टरेक्सन, त्यसैको इभेन्ट अटेन्ड गरिरहेको छौँ।
तपाईँहरू सबै यहाँको स्टुडेन्ट हो, पढ्नुपर्छ यहाँ आएर चाहिँ यसरी कुराकानी गरिसकेपछि।
उहाँले भनेपछि नपढ्ने त कुरै भएन नि।
अब पुरै
हुन्छ, समय दिनुभयो सबैजनालाई thank you so much
thank you.
Thank you for
है।
हस् ल बाई बाई।
indulging us.
ओके, यतिखेर पोखरामा आर्टिस्ट खबरको टिम र सँगै हामी प्रताप दास अनि प्रदीप खड्का हुनुहुन्छ, उहाँहरूको फ्यानहरूसँग कुराकानी गरिरहेका छौँ। ओके, योभन्दा अगाडि प्रदीपजीसँग मात्रै कुराकानी गरेको थिएँ। यो अहिले खास यहाँ दुईजना हुनुहुन्छ, प्रदीपजीको फ्यान कि प्रतापजीको फ्यान?
दुइटैको।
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 अलिक बढी रोज्नु पऱ्यो भने गाह्रो होला फेरि होइन, एउटा त्यो धर्नु बराबर होइन?
ओहो।
हजुर, दिदी कोइराला।
ओके, तपाईँको नाम भन्नुहोस्। यता घर चाहिँ
निशा बस्ताकोटी, घर पोखरा नै हो।
पोखरामै हो।
हजुर,
अनि कसरी यहाँ भेट्न आउनुभयो त? होटलमा आइरहनु भएको छ, उहाँहरू बसेको ठाउँ पनि पत्ता लगाउनु त गाह्रो हुन्छ फेरि,
होइन, स्टोरीमा देखेर आएको अनि लोकेसन थाहा पाएर आएको।
बहुत दुःख गरेर आउनुभएछ है त। ओके, पहिला यता जाउँ है। प्रतापजीलाई कहिलेदेखि चिन्नुहुन्थ्यो?
यो
म 6 वर्ष भइसक्यो।
6 वर्षदेखि। भेट चाहिँ आज बल्ल भयो हो?
नेपाली तारामा दाइलाई देखेको थिएँ, त्यहाँदेखि दाइको भोइस अनि त्यो पर्सनालिटी अनि अनेस्ट डिसिप्लिन सब देखेर अनि दाइको त्यहाँबाट।
अनि भेट चाहिँ पहिलोपटक हो।
हेर्दै हुनुहुन्छ है सबैले।
हजुर, पहिलोपटक 6 वर्षमा सपना पुरा हुँदैछ।
अब यतातिर जाउँ।
म त यसको साथी आएको
फ्यान त हो नि, कसको बढी?
हो।
तपाईँ यतातिर हो कि जस्तै छेउमा बस्नु
सेम हो, सेम हो।
अनि उनीहरू चाहिँ अस्तिदेखि के भनिरहेको थियो नि, जस कुरा हुँदाखेरि पनि अब मेसेन्जरमा कुरा हुँदा नि प्रदीप दाईसँग तपाईँसँग त भेट्न पाइ नै हालिन्छ, प्रदीप दाई चाहिँ हो कि होइन, प्रदीप दाई आउने हो कि होइन, हो कि होइन, त्यही नै थियो। अनि मैले प्रदीप दाईलाई अघि पनि भनेको थिएँ यसरी नानुहरू आउँदैछ, उनीहरू एकदमै एक्साइटेड छ, thank you sir accept गर्नुभयो।
ओके, प्रदीपजी धेरै फ्यानहरूसँग भेटिरहेछौँ होइन, उहाँहरूसँग भेट्दाखेरिको अलि मजाको थियो।
उहाँहरूसँग भेट्दाखेरि चाहिँ अलिकति सरप्राइजिङ भयो। प्रतापले इन्फर्म त गरेको थियो, दुईजना, एकजना, दुईजना, एकजना भनेको थियो है, एकजना आउँदैछ है दाइ भनेको थियो। अनि मैले एक्सपेक्ट त गरिरहेको थिएँ कोही आउँदैछ भनेर, तर अघि हामी त्यो स्कुलको कलेजको त्यो पार्ट सकाएर भ्यानमा बसेपछि साइडमा त नयाँ मान्छे देखिरहेको छु, को हो भनेर त उहाँहरू त अलरेडी आएर बसिरहनु भएको रहेछ। त्यो थियो है।
ओके, प्रतापको झ्यापै एउटा गीत भनिहाल्नु पऱ्यो भने कुन भन्नुहुन्छ?
मोटरसाइकलमा।
है
अहिले फुल होइन, फुल
हजुर,
अहिले चाहिँ सिफ्ट भएन।
होइन।
सबै मनपर्छ।
बढी त्यो नाम लिने भयो। अहिलेको मुभी कहिले आउँदैछ? उहाँको मुभीको नाम के हो?
भादर 22 रोज। हजुर,
Thank you so much समय दिनुभयो। सधैँ यसै गरी माया गर्नुहोस् मुभीलाई, नेपाली चलचित्रलाई।
सो मच यहाँसम्म दाइहरूलाई भेट्नको लागि हेल्प गर्नुभयो।